अनि यो 2 दिन बिदा, 2 दिन बिदामा हाम्रो बच्चा हेर्ने मान्छे हुँदैन। ओइ बुढी काममा जानुपर्छ, म काममा जानुपर्छ। अब 2 दिन स्कुल बन्द चुकुल लाएर हिँड्नु पऱ्यो हो। अनि यो 2 दिन बिदा पनि ठिक छैन। मलाई चाहिएन क्या विकास भने यी पानीमा पारे जस्तै यिनले गर्छन् विकास, ऊ जनताको ढाडै सेकाउने हो भने विकास गर्नलाई विवेक चाहिन्छ। कृषि प्रधान बनाएर अन्न उत्पादन गर्न छोडेर खालि ढाड मात्र सेकाइरहेछ देश चलाउनु। त्यसरी त देश म पनि चलाइदिन्छु, तपाईँ मान्नुहुन्छ? बालेन जति कर बढाउनु म सक्दिनँ, तपाईँ पनि सक्नुहुन्छ।
बालेनभन्दा तपाईँ राम्रो भनेपछि।
अनि म त धेरै ठिक, किन बढाउने कर? यही 1500 घटाइदिने म भए क्या खानु चाहिँ। यही मेयर हुँदाखेरि यसको विषयमा, ट्राफिक विषयमा बोलेको छ बालेनले, होइन? यसरी कडा यो लिनुहुन्न भने अहिले मेयर हुँदा ग्रेटर नेपाल राख्ने है, प्रधानमन्त्री भएपछि भारतीय जमिन मिच्यो भन्ने हो। अनि तपाईँको चाहिँ मेयर हुँदा ट्राफिक यो लिनु हुँदैन यत्रो भन्ने, अनि अहिले आएर 1 लाख रुपियाँ फाइन। मेरो आय स्रोत कति हो? मेरो आय स्रोत पहिला बुझ्ने, मेरो जीवनशैली कस्तो छ, मेरो परिवार कुन अवस्थामा छ, त्यति आफ्नो जनता प्रजा बुझेको हुनु पऱ्यो क्या। किताब पढेको काम छैन, तिमीहरू घर जाऊ, किताब पढ्नेहरू काम छैन, तिमीहरूले समाज स्टडी गर्नु पऱ्यो। तपाईँ पत्रकारहरूलाई म यो चाहिँ हिरो बन्न आए पनि होइन, तपाईँले यहाँबाट पूर्व जानु पऱ्यो, तपाईँ गोजीबाट खर्च गर्नुपर्छ, राज्यले दिएको छ। चौथो अङ्ग रे तपाईँ, राज्यको चौथो अङ्ग रे कस्तो त भन्दा बेवारिसे, कुनै वास्ता छ? राज्यको चौथो अङ्ग तपाईँले एउटा यस्तो
हाम्रो विषयमा बोल्ने तपाईँ के हामीलाई खुसी बनाउनु खोज्नु भएको?
होइन भने ए जे यथार्थ हो त्यो यथार्थ हो भने तपाईँलाई पूर्वको समाचार लिन जानु पऱ्यो, तपाईँले आफूले पैसा खर्च गर्नुपर्छ, तपाईँ आफैले खानु गर्नुपर्छ, बस्ने ठाउँ तपाईँले व्यवस्था गर्नुपर्छ। राज्यले तपाईँ चौथो अङ्गलाई के दियो भने राज्यले चौथो के को बालेन बालेन फुद्रो बालेन बालेनवादीका हेर त बालेनले एउटा जुत्ता लाए पनि ओहो राष्ट्रवादी, अनि फुटबल कुन मनपर्छ भन्दाखेरि मेरो टिम छैन भने ओहो राष्ट्रवादी, यत्र राष्ट्रवादी कता राष्ट्रवादी भए भारतको जमिन नेपालले मिच्यो भन्छ। मलाई त चित्त बुझेको छैन भने म आफै यहाँ पीडित भएर धाएको धाइछु दा यार।
तपाईँ
ऊ रवि लामिछानेलाई सोध, त्यहाँ छ रवि लामिछाने भट्टा काङ्ग्रेस छ, घन्टी बजाइरहेछ वाइया त वाइया। सदनमा जनताको आवाज राख्ने कि काङ्ग्रेस एमाले?
ल बालेन सरकार
बालेन सरकारले म तपाईँको विरोधी कट्टर विरोधी हो, तर सरकार ढाल्ने पक्ष म छुइनँ। जो पनि म सक्दिनँ हो राइट होइन, मलाई त्यो गर्नु पनि छैन, साहले अशान्ति मात्र मचाउने।
तपाईँले ढाल्न पनि त सक्नुहुन्न नि।
तर यो एम्बुस नम्बर भनेर महँगी मात्रै उयो, अनि यो ड्राइभर मैले कहाँबाट तिर्ने बालेन छु, 1 लाख रुपियाँ फाइन तपाईँले राख्नु भएको छ, मैले कहाँ राष्ट्र ब्याङ्क चोरेर ल्याउने? म बालेनलाई गलत नगऱ्यो भनेर त यहाँ त गलत नगऱ्यो तैँले गल्ती गरिस् भन्छ भने तपाईँलाई नेपालको तपाईँलाई थाहै छैन भाइ, परेकै छैन तपाईँ।
अब त गलत नगर्ने,
उहाँ अब त कागजपत्र बिल बुक र पर्मिट चेक गर्ने भए घरमा आउनु पऱ्यो, डकुमेन्ट घरमा राख्ने हो। लु जा, तिमीहरूलाई मात्र आउँछ न्यु खोज्न, हामी के सधैँ चुप लाएर सोझो भएर बसेर हेपेको? मैले विकास खोजे छैन, मलाई चाहिएन विकास,
तपाईँ नखोजेर हुन्छ, जनताले खोजेको छ नि त।
मलाई चाहिएन विकास,
तपाईँ एकजनाले नखोजेर भएन नि त।
मलाई विकास चाहिएन भने पाइखाना भनिन्थ्यो, चर्पी भन्न सिकियो, टोइलेट भन्न जानियो, रेस्टरुम भन्छ, अहिले वासरुम भन्छ, एक दिन सुत्ने रुम भनौँला। मलाई तिमीहरूले त गर्नु परेन, म आफ्नो।